हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीको पेयर अफ स्ट्रेट लाइनको क्वेसन नम्बर 5 लिएर आएको छु। यो क्वेसन पनि सर्ट क्वेसन नै हो है। अब यो क्वेसन पनि हाम्रो इक्जामको लागि very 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 important हो। अब यो क्वेसनलाई कसरी बनाउने भन्ने कुरा म बनाउन गइरहेको छु। जस्तै यता हेर, find the angle between the pair of lines x square minus 2xy cosec alpha plus y square equals to 0 दिएको छ। यसको चाहिँ हामीले के गर्ने, एङ्गल बिट्विन कसरी बनाउने भन्ने कुरा। अब यसैलाई म अर्को क्वेसन नम्बर 6 मा तिमीहरूलाई यसको सेपरेट इक्वेसन कसरी बनाउने भन्ने कुरा पनि बताउँछु है। तर यो सेपरेट इक्वेसन बनाउने कुरा दुई तरिकाले म बताउने छु। ल पहिले यता हेरौँ, यो क्वेसनलाई कसरी हल गर्ने। यता हेर, पहिले के गर्ने यसमा, here the given lines x square minus 2xy cosec alpha plus y square equals to 0। अब यो दिएको लाइन भयो। अब यो दिएको लाइनलाई हामी के गर्छौँ, पेयर अफ स्ट्रेट लाइनको इक्वेसनसँग कम्पेयर गरेर हैन, पेयर अफ स्ट्रेट लाइनको इक्वेसन कुन हो, ax square plus 2hxy plus by square equals to 0 सँग कम्पेयर गरेर हामी के गर्छौँ, AHB निकाल्छौँ। फेरि यसभन्दा अगाडिको क्वेसनमा मैले tan theta भनेको angle between tan theta equals to के हुन्छ, plus minus 2 under root h square minus ab upon a plus b हुन्छ। अनि त्यसपछि हामी सल्भ गर्नेछौँ है त। ल यता हेरौँ, comparing with ax square plus 2hxy plus by square equals to 0। A भनेको 1 भ्याल्यु आयो, xy xy 2 xy 2 xy compare भएपछि h equals to minus cosec alpha अनि b भनेको कति भयो 1। Therefore अब हेर अल्फा यहाँ छ tan theta भन्ने है, कहिलेकाहीँ यो थीटा भयो भने हामी यहाँ tan alpha गर्नेछौँ, बुझेको बुझेनौ? यो कुरा याद राख्नु। यहाँ अल्फा छ, हामी tan theta गऱ्यौँ। अगर यहाँ थीटा छ भने हामी एङ्गल चेन्ज गर्नेछौँ, tan alpha भनेर भन्नेछौँ। एउटै एउटै एङ्गल चाहिँ हुनु हुँदैन। Equals to plus minus 2 under root h square minus ab upon a plus b or tan theta equals to plus minus 2 under root h, h भनेको minus cosec alpha square minus a भनेको 1, b पनि 1, 1 into 1 whole upon 1 plus 1 or tan theta equals to plus minus 2 under root अब माइनसको square plus cosec square alpha 1 into 1 1, 1 plus 1 2, 2 र 2 फेरि के भयो यसमा cancel, or tan theta equals to अब हामीले पढेको फर्मुला के छ, under root cosec square alpha minus 1 भनेको के हुन्छ, cot alpha or tan theta। अब cot अल्फालाई कम्प्लिमेन्ट्री एङ्गल हामीले पढेको छ हैन। कम्प्लिमेन्ट्री एङ्गलमा कटलाई हामी कस्तो लेख्न सक्छौँ, tan 90 degree minus alpha. यसमा के हुन्छ, कम्प्लिमेन्ट्री एङ्गलमा साइनको cos, sin 90 minus theta cos alpha, cos 90 minus alpha sin alpha, यसरी चेन्ज गर्छौँ नि। त्यस्तै गरी कटलाई चाहिँ tan 90 minus alpha भनेको के हुन्छ, कट अल्फा। अब tan र tan cancel भयो भने थीटा इक्वल्स टु कति भयो, 90 डिग्री माइनस अल्फा हो। यो चाहिँ हाम्रो के भयो, रिक्वायर्ड एङ्गल्स। बुझ्यो बाबु? यसरी हामी के गर्छौँ, यो क्वेसनलाई यसरी बनाउँछौँ भन्ने कुरा याद राख्नु। यो पनि हाम्रो सीको इक्जाममा बढी सोधिने क्वेसन हो हैन। हाम्रो होम इक्जाममा पनि बढी क्वेसन सोध्छन् सरहरूले कि यसको एङ्गल बिट्विन निकाल भनेर। अब यो क्वेसनको चाहिँ एङ्गल बिट्विन यसरी निकाल्ने भन्ने कुरा तिमीहरूले बुझ्नु है त।
यसलाई राम्ररी पढ्नु। पहिले चाहिँ क्वेसन दिए, लाइन दिएको छ, यसलाई कम्पेयर गर्ने, एएचबी निकाल्ने, फेरि tan theta equals to formula use गर्ने, एचएबीको भ्याल्यु राखेर हामीले कट अल्फा निकाल्यो। कट अल्फा भनेको कम्प्लिमेन्ट्री एङ्गल टेनको फर्ममा हो कि होइन? टेन 90 माइनस अल्फा भनेको कट अल्फा हुन्छ। कट अल्फालाई हामी के गर्यौँ? Tan 90 minus alpha. Tan र टेन रिमुभ भएपछि काट्ने होइन है, यो खालि एउटा एङ्गल बनाएको मात्र हो। यो टेन टेनलाई काट्न पाउँदैन। त्यस कारणले ठिटा यसलाई रिमुभ गऱ्यौँ भन्ने सोच्नु। Theta equals to 90 minus alpha हो भन्ने कुरा यसरी बनाउने, बुझ्यौ? ल, अब हेर नानी बाबु, यो क्वेसनलाई यसरी बनाउनुपर्छ भन्ने कुरा याद राख्नु। मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 अर थापा सरमा गइकन मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु। यिनी क्वेसनहरूलाई आफू पनि पढ्नु, आफ्नो साथीलाई पनि बताउनु र आफ्नो साथीहरूलाई पनि मेरो युट्युब च्यानलमा गएर सबै क्वेसनहरूलाई पढ्नलाई भन्नु। Thank you.